तपाईँले अहिले 5 लाख रुपियाँ लिनुभन्दा मलाई 10 बजीसम्म पर्खेर सबै एकैचोटि लिएको भने
त्यो हुँदैन,
हुँदैन।
आजको
त्यस्तो
विश्वास गर्नु, त्यस्तो
भोलिको
हुँदै हुँदैन।
हुँदैन।
आजको भोलि म त
भोलि 1-1 लाख रुपियाँ, बाँकीको चेक 7 गतेको डेटमा।
7 गते, आजै 5 गते भन्यो भने त्यो डेटको हिसाबमा त 1-2 दिन एउटा पऱ्यो के भने तपाईँहरू मैले भनेको सुन्नु, फेरि सुन्नु, फेरि 10 गते तपाईँहरू फेरि सुन्नु, यस्तो 10 गते जाने
ठिक छ, हामी 12 गते होइन, हामी 15 गते चेक जानु हामी। ल
तपाईँको नि चेकको जिम्मेवारी चाहिँ लिनु नि, त भन्छु म त
म लिँदिनँ,
ए
मेरो चेकको जिम्मा त लिनु नि दाइ।
मलाई चाहिँ त्यसरी दियो हुन्छ, उसलाई नदिनु, मलाई चाहिँ त्यसरी दियो हुन्छ।
फेरि
तिम्रो चेकबुक म लिनु, के पनि जिम्मेवारी मलाई
अनि सुन्नु
मलाई
भन्नु, म मेरो मान्छे
10, सुन्नु फेरि यति कुरा
त म त यसरी बाँड्न आइसकेपछि
म लिन्छु छैन,
सुन्नु,
म त चेकको जिम्मेवारी लिनुपर्छ, हो त्यही हो।
10 गते जानु भने 10 गते जानु, 12 गते जानु भने 12 गते।
प्रायोरिटी छ कुरा होइन, तपाईँ त्यस्तो नभन्नु है।
फेरि मैले 10 गते अहिले 5 गते चेक दिनु, हजुर घर भोलि गएर बाउन्स गर्नुभयो भने त मलाई समस्या भयो नि।
समात्दैन भने म 15 गते जान्छु भनिहाल्ने मैले।
अनि समय अनि त्यो त 5 गते 13 गते हुन्छ होला, यो हेर्नु, 13 गते परेन, 12 गते हामी त्यो 12 गते एक दिन अगाडि म दिन्छु के
समापन कहिले हुन्छ? समापन कहिले हुन्छ? 13 गते म आउँछु यहाँ पैसा लिनु, 13 गते बिहान म आउँदा हुन्छ, 11 गते 12 गते म आउँछु। ल 12 गते चेक लिन पैसा होइन, 12 गते
यहाँ बोले जस्तो कुरा अरू पालि बोल्न परोस् है, यहाँ बोले जस्तो कुरा अरू
किन एक सुन्नु, यति सुन्नु हजुर त्यो बोल्छु मैले
हेर्नुहोस्, यो
पालि बोल्न नपरोस्।
त्यो तपाईँको पीडा मैले महसुस गरेँ।
मान्छेले हेरेर लिएर बस्नुहुन्छ यार।
म किन यसरी च्याट गरेँ? मेरो एउटा बहिनी सम्झेर
पर्छ
भएको भएर
हेर्नु न।
के फरक
तपाईँको कुरा मैले सुन्नु न, अरू कुरा चाहिँ मैले दिन्छु, यति गते दिन्छु, कार्यक्रम समापन या पैसा पनि त आउन पर्यो।
होइन, भोलि चाहिँ हामी 1 लाख रुपियाँ लिएर त मर्न पर्छ जाँदैनौँ।
मलाई तिमी फाइनल गर न।
भोलि 1-1 लाख रुपियाँ चाहियो, बाँकीको चेक चाहियो। मन नपरे मान्छेले पढ्नुहोस्।
सुन्नु, अनि सुन्नु,
अनि तपाईँले कति 12 गते समापन हुन्छ भने कति गते बोलाउनु? 10 गते बोलाउने, 11 गते बोलाउने, 12 गते बोलाउने, 13 गते बोलाउने, कुन दिन बोलाउनु?
अनि
त्यही दिन हामी आउँछौँ, त्यही दिन हामी आउँछौँ भने।
समापन हुन त अघिल्लो दिन बोलाउँछु।
तर चेक 7 गतेको डेटमा चाहियो, भोलि 1-1 लाख रुपियाँ चाहियो।
हो
मेरो माग चाहिँ यही हो।
तर सुन्नु,
अरूलाई मन परेन भने आफ्नो तरिकाले गर्यो।
मैले 7 गते
त्यो ठिक हो, तिमीले सही हो।
मेरो चाहिँ
मान्ने तपाईँहरू मान्नुहोस्, म त 1-2 लाख हेरेँ, म त 1 रुपियाँ पनि हेर्दिनँ। मलाई 4.5 लाखभन्दा 1 रुपियाँ चाहिन जाँदैन। म त हेर्दिनँ, तपाईँहरू एक एक लाख कपाल हेर्ने हेरिदिनुहोस्। मलाई त 4.5 लाख र 4.5 लाखै चाहिन्छ।
1-1 लाख रुपियाँ कसले हेर्नु?
कस्तो 1 लाख भन्यो भने 1-1 लाख सक्ने
होइन, लाख
10 1-1.5 लाख,
मैले हेर्ने भने
त पुगेन भने,
1-1.5 लाख भने सबैको
जम्मा
लाख त पुगेन भने भन्नु खोजेँ।
तर्फबाट
दिदी बिस्तारै बोल्नु ए दिदी,
सबै
1-1.5 लाख चाहिँ सबैको तर्फबाट 20-25 हजार हेर्ने भयो।
हेर्ने भने सबै कति
1-1 लाखको कुरा कति जान्छ?
ठिक छ, ल कुरा पहिले पैसा चाहियो के, यो बढी कुरा भन्दा पनि पैसा चाहियो।
मेरो माग चाहिँ त्यो हो,
तपाईँ बिस्तारै बोल्नुहोस्, नभन्नुहोस्।
तपाईँले विचार घर
हाम्रो समाजहरूसँग गर्नु, हामी जान्छौँ क्या, हामी
होइन
पैसा
जान्छौँ।
त्यो होइन। अनि यहाँ भोलि सुन्नु, जस्तै यहाँ यो कुराले गर्दा यो कार्यक्रममै असर भयो भने, यो ऊ
केही प्रभाव पर्दैन
त्यस्तो हुँदैन।
भयो भने यो कसरी मैले फेरि दिन सक्दिनँ। मैले यो प्रश्न भन्दा मैले त यहाँबाट लिएर दिन्छु भनिसकेको छु, ऋण लिएर दिन्छु।
यो केही हुँदैन, हामी यहाँ केही हुँदैन।
केही हुँदैन, तर भोलिको 1-1 लाख रुपियाँ विश्वास गर्दैन।
एक के पनि हुँदैन। हामी यहाँ भोलिसम्म हामी यतिसम्म कुर्ने हो, भोलिलाई 1-1 लाख रुपियाँ हामीलाई चाहियो। अनि कति कति चेक भन्ने कुरो त्यो तपाईँले
सुन्नु,
लिउला होइन,
हो, चेक हामी ब्याङ्कमा जाँदा तपाईँ यति कति बोलाउनु चेक लिएर
एउटा कुरा सुन्नु न, मैले सुन्नु यति सुन्नु, अब तपाईँको कुरा मैले सबै सुने बुझिसकेँ पनि मेरो पनि तपाईँले सुन्नुभयो, तर मैले भोलि नै 1-1 लाख रुपियाँ दिन सक्छु या सक्दैन भन्ने म अब यहाँ प्रयास गरेर जति हुन्छ म प्रयास गर्छु। अनि सुन्नु, 10 20 हजार 10-20 हजार भएको भए अर्कै कुरा हुन्थ्यो कि,
होइन, गाडी वृद्धि भयो भने
त्यो त हो, उनीहरू कुरा गरेर हुँदैन।
तर यहाँ चाहिँ के भने सुन्नु न, तपाईँले उठेर देख्नु भएको भए पैसा उठ्याएको छ माग भन्नुहुन्थ्यो, 2 लाखभन्दा 1 रुपियाँ बढी उठ्या भए होइन तपाईँहरूको म पिसाब पिन तयार छु कि, यति कुरा भन्छु कि म
त्यो त उठ्छ,
होइन, त्यो कुरो नगरौँ,
फेरि तयार छु। त्यो हजुर होइन, होइन यो कार्यक्रमको 4 दिनको समय मागेँ कि मैले, जम्मा 4 दिन, आजको दिन गइसक्यो।
दिन्छु, कमाउँछु, दिन्छु। 6 वर्ष भयो, 6 वर्षमा एक लाख मैले त्यो पैसा खाएको लाउ भनेर दिएको कति खानुहुन्थ्यो?
सुन्नु न, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, पाँचौँ दिनको दिन भने बिचमा 4 दिन समय मलाई दिन सक्दैन।
अब हामीले अहिलेसम्म
म रोएर तपाईँहरूलाई हात जोडेर खुट्टा ढोक्छु म, 4 दिनको
खुट्टा ढोक्नु पर्दैन,
खुट्टा हामीले
समय मलाई दिनु न।
भोलि 1 लाख रुपियाँ चाहियो।
हामीले नसक्ने माग गरे होइन, जम्मा एक एक माया छ,
खुट्टा ढोकेर
होइन, मैले एक एक सबै सक्दैन, म मर्छु, तपाईँले पिट्नुहोस्, मलाई थुकिदिनुहोस्
बाँकीको चेक हुने।
पिटेर के हुन्छ होइन, पिटेर कुटे काठे रगत आउँछ, दुईचोटि के आउँछ भने के गर्नु कुटेर?
होइन, कुट्नुहोस्, तपाईँको खुट्टामा सुन्नु, तपाईँको खुट्टामा म ढोक्छु, एक एकचोटि ढोक्छु बरु, तर म चाहिँ भोलि 1 लाख रुपियाँ म दिनु 10-20 हजार 20 हजार
त्यस्तो
ल मलाई 5 लाख दिने, म अहिले ढोक्छु, दिने हो, ढोगेर आउँछ
हामी नि ऋण ल्याएको ठाउँमा मैले खुट्टा ढोकेँ होइन, मैले त्यस्तो
होइन, मैले भने त्यहाँ उठाएर टन्न देख्नु भएको भए पो मैले चाहिँ ल्याउ गर्ने हेर्नु भोलि
त्यो त हामीलाई हाम्रो
कहाँ?
त्यो हामीलाई थाहा छैन।
होइन, त्यो होइन, त्यो
प्रब्लमको कुरो होइन कि त्यो। हामी यहाँ सब होइन,
गाडी वृद्धि भयो भने, गाडी वृद्धि भयो भने
गाडी त ऊ मासु छ, ब्याङ्कको नाममा छ, अहिले बिल ल्याएर हेर्नुहुन्छ भने नि हेर्नु कि बिल।
हामी यहाँ सप्ताह लगाएको छ, यसले पुऱ्याइदिन्छ होला आफै हेर्नु।
भोलि 1-1 लाख रुपियाँ दिनुपर्छ। रोएर पनि हुँदैन, खुट्टा धोएर पनि हुँदैन,
तर यसो
यो भोलि खाना पनि नजाने, म त घरै नजाने, बरु यहीँ कता कता होला, बरु बसौँ होइन।
पुलिस चुसेर पनि हुँदैन। भोलि माग्ने समस्या मलाई अचेल पऱ्यो दियो भने
त्यहाँ भाइलाई उ गरेर जा भनिदिनु, यहीँ बस्छ।
अनि सुन्नु, मैले पैसा दिन सक्दिनँ।
मम्मीलाई पनि घर बच्चा सुताउनु भने नजाने म त घर।
म सुन्नु, गाडीको चाबी तपाईँलाई दिन्छु, सुन्नुभयो, तपाईँको कसकोमा घरमा राख्ने गाडी लानुहोस्, मैले पैसा दिएपछि ल्याइदिनुहोस्, मैले पैसा अहिले दिन सकिनँ।
नदियो मान्छेको त विश्वास कदापि छैन।
त्यस्तो गाडी लिएर त्यस्तो अर्को गाडी लिएर भोलि लिएर जान्छ यार पुलिसले।
चेक होइन, सुन्नु,
त्यस्तो गाडी हामीलाई के कुरो
त्यस्तो होइन, चाबी मैले चढ्ने होइन, होइन मैले एउटा विश्वासको लागि दिएँ
आफ्नो गाडीको धाकमा है, त्यस्तो गाडी हामीसँग पनि छैन। त्यस्तो
त्यो गाडी नि
भनेको कि
अर्काको गाडी ल्यायो भने चाहिँ ल्याएको के गर्नु?
भोलि पुलिस आएर लिएर जान्छ अर्को अर्का नामको गाडी।
त्यस्तो कुरा नगर्नु हामी।
ल मैले दिएर चाबी दिएर ल भने ल चोरेर लाने हो तपाईँले,
होइन, विश्वासी
यो त अर्का नामको गाडी, कसको नामको छ गाडी?
जहाँ हो त्यहीँ छोडिदिनु।
सुन्नु न, विश्वासिलो मान्छे
गाडी कसको नाममा छ?
ल ब्याङ्कमा छ कि मेरो उसमा ऋणी नै म हो कि, अनि ऋणी के को ब्याङ्कले लानु, मैले उहाँ पैसा तिरेर आएको
ब्याङ्क लिएर गइहाल्छ, ब्याङ्क लिएर गइहाल्छ नि गाडी, के ठुलो कुरो भयो
सुन्नु न, यस्तो विश्वासी मान्छे
छु 4 दिनलाई भने कि मैले 4 दिनमा ब्याङ्कले लान्छ
6-6 वर्ष भयो होइन।
दसैँ कुरा भोलिलाई के हुन्छ कुरा हामी यहाँ फेरि
पर्सनल कुरा नगरौँ, भोलि 1 लाख रुपियाँ चाहियो, यही भने हो।
पहिला यो विश्वास दिलाउनु पर्यो।
तर भोलि
भोलि विश्वास गरेर 1 लाख रुपियाँ चाहियो हामीलाई।
चाहिँ म जस्तो सुकै अवस्थामा भयो भने मैले नसक्ने भएँ।
ल नसक्ने हामी
किनकि
नसक्ने।
नदिनु, कोही जाँदैन यहाँबाट, नबस्नु, छोडिदिनु, त्यो कुरै नगर्नु नहोस्।
भोलि मैले सुन्नु समिति एउटा त्यहाँ हेर्नु 2 लाख रुपियाँ त कसरी मैले त्यहाँ 5 लाख रुपियाँ ल्याउन सक्छु?
अब हामी त्यहाँ कुरा गरौँ अब अघि।
यो अहिले म कहाँ जाने के पैसा खोज्नुहोस् भन्नु न भने मैले चेक ल्याएर चेक त मैले भोलि बिहान होइन आज राति 10 बजीसम्म तपाईँ बस्नुहुन्छ भने म मगाउँछु चेक।
ए बाबा, हामीले एक रातमा कसरी 3.5 लाख रुपियाँ ल्याएको होला? कसरी ल्यायो?
अनि त्यो ल्याउनु भयो, त्यो
एउटा केटी मान्छेले कसरी,
एउटा कृषि एउटा सानो पसल गरे मैले कसरी पैसा ल्याएँ?
भयो
एउटा केटी मान्छेले नि, त्यो पनि प्रेग्नेन्ट, बच्चा पाउने बेला भइसक्यो,
त्यो हुन्छ। त पसल ससल के के सबै बेचिसक्यो यिनीहरूले,
है।
बच्चा
पसल केही पनि छैन।
माग्नै सबैसँग माग्नु पर्यो।
पाउने बेला भइसक्यो त्यो।
अनि मैले दिन्छु भनिनँ भने मेरो जिम्मेवारी गाडी लगेर तपाईँले कहाँ राख्ने लानुहोस्। मलाई चाहिँ 4 दिन त यत्रो तपाईँहरू 3-4 वर्ष कुर्ने मान्छेले 4 दिन कुर्न सक्नुहुन्न भने
यस्ता गाडी साडीको नदेखाउनु हामीलाई। म त हुँदै हुँदैन। अहिले यो कुरा यता सुन्नुहोस्,
त्यही त, त्यही विश्वासको लागि त भोलि एक एक
यता सुन्नुहोस्,
भोलि पैसा दिनु।
लाख रुपियाँ लियो भने
मैले चेक त 1 लाख जोडेर 19 लाख दिनु नसक्नु, 19 लाखको चेक उहाँलाई 5 तपाईँलाई ऊ गराएर मैले अहिले नै त्यो व्यवस्था गरिदिन्छु।
यो कुरा नि,
अहिले राति नै सके भोलि बिहान 7 बजे म 9 बजे
होइन,
यो कुरा कोठाबाट बाहिर जाने कि नजाने?
आइदिनु।
यो कुरा यहीँ यो कोठाबाट बाहिर निकाल्नु ल।
भोलि अरू होइन, हाम्रो
हामीलाई पैसै नदिए पनि म त यो पैसा नउठाउँ, तर
हामीले अरू के पनि होइन। उसले भने हिसाब किताबले, अङ्कलले भने हिसाब किताबले हाम्रो तँलाई अप्ठ्यारो पार्ने गरेर होइन, खुरुखुरु भोलि एक एक लाख रुपियाँ दिने, बाँकीको चाहिँ त्यो तँलाई त्यति भएपछि तँ टेन्सन
चेक
त्यो त हामीलाई रातारात जहाँसुकै खोजेको के मतलब हामीलाई त?
साथ
अहिले अब रातारात
मैले त्यहाँबाट ल्याउनु त
होइन।
खोजे नि, त्यो
सम्भवै छैन। म
जान सक्नु।
लिने अनि आफ्नै बेचे नि खिच्ने।
फेरि अन्त जान पनि अहिले भएन। यो सुशील
सुरेन्द्रलाई दिनु।
कृष्णजी।
जय श्री राधे।